चाहिँ म आमाको कलर गरिदिँदैछु है। र आमाले चाहिँ अस्तिदेखि नै कति दिन भइरहेको थियो कलर गरिदिनु भनिराख्नु भएको थियो, तर म चाहिँ भ्याउँदै भ्याउँदिनँ र त्यही भएर चाहिँ आज चाहिँ बिहानै कलर आफै मिक्स गरेर रेडी गरेर लिएर आउनुभएको रहेछ घरमा। अनि म चाहिँ त्यही भएर मेरो चाहिँ काम सबै कामहरू छोडेर चाहिँ आज पहिला आमाको कपालमा चाहिँ कलर गरिदिनु पऱ्यो भनेर यहाँ चाहिँ कलर गरिदिँदैछु है। र आफै पनि कलर लगाउनुहुन्छ र पनि फेरि आफै लगाएको र अर्काले लगाएको मिल्दैन। र मैले चाहिँ अस्ति भनेको थिएँ म आफै गरिदिन्छु भनेर, किनकि आमाले पनि आफै लगाएको पछाडि पनि मजाले लगाएको थिएन नि त। अनि त्यही भएर चाहिँ म आफै गरिदिन्छु है आमा भनेको थिएँ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ लु लगाइदिए नि त भनेर लिएर आउनुभएछ। अनि त्यही भएर चाहिँ मजाले म चाहिँ हातले सबैतिर लगाइदिँदैछु। चाहिँ त्यो ब्रसले लगाएको चाहिँ लगाएको जस्तो पनि लाग्दैन कि, त्यही भएर चाहिँ मैले चाहिँ ह्यान्ड ग्लोभ्सहरू पनि नलगाइकन मजाले यत्तिकै हातले मजाले लगाइदिँदैछु। आमाको चाहिँ मैले कलरहरू लगाइदिइसकेको छु र लगाइसकेर रेडी सेडी भएर फेरि म चाहिँ अर्को कामको लागि निक्लेँ। र त्यो काम चाहिँ के भन्नुहुन्छ भने मेरो भदैनीको चाहिँ आज चुल काट्नुपर्ने थियो र त्यही भएर चाहिँ म भदैनीलाई लिएर चाहिँ पार्लर गएँ है। र पार्लरमा जाँदा चाहिँ एकदमै बेसी भिड भइरहेको थियो र यहाँ दिदी पनि दिदीको छोरीलाई पनि लिएर आइराख्नु भएको रहेछ र काट्नु हुँदै रहेछ र एकदम भिड भइरहेको थियो पार्लर चाहिँ, यति ज्यादा भिड भइरहेको। र यहाँ नानी चाहिँ कपाल काट्नु मानेकै थिएन र मैले जबरजस्ती लिएर आएको थिएँ नि त नानीलाई चाहिँ। अनि भित्र पार्लरमा चाहिँ एकदम भिड थियो र दुईजना चाहिँ हेर्नु न बाहिर एकदम घुमिरहेको छ। उनीहरूलाई चाहिँ कहीँ जानु हुँदैन, घर जत्तिकै हुन्छ उनीहरूलाई चाहिँ, जहाँ पनि त्यस्तै हो। र बल्ल बल्ल फाइनली मेरो भदैनीको टर्न चाहिँ आइसकेको थियो र उसले चाहिँ भन्दै थियो सबै कपाल चाहिँ मैले घरमै लिएर जान्छु है दिदी भनिरहेको थियो। र मलाई चाहिँ नानीहरूले कपाल पालेको एकदमै मन पर्दैन, किन भन्नुहुन्छ भने उनीहरूले कपाल स्याहार्नु पनि सक्दैन र त्यही भएर चाहिँ मलाई चाहिँ कपाल एकदमै लामो राखेको राम्रो लाग्दैन। त्यही भएर मेरो भदैनीको चाहिँ कपाल एकदमै बेसी लामो भइसकेको छ, त्यही भएर चाहिँ कपाल काट्नु लिएर आएको थिएँ। र मेरो भदैनीको चाहिँ लुक्स यस्तो आएको छ, कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्यो है। र त्यसको बादमा चाहिँ अब म पनि यहाँ बसिसकेको छु है। र म पनि आज पार्लर आएको बेलामा चाहिँ केही कुछ गरेरै जानु पऱ्यो भनेर, किनकि बार बार आउनु पाउँदिनँ। र त्यही भएर मैले चाहिँ कहिलेदेखि सोचिरहेको थिएँ हाइलाइट गर्नु मन लागिरहेको थियो र मैले चाहिँ कहिले पनि गरेको छुइनँ र फर्स्ट टाइम हो यो चाहिँ हाइलाइट गरेको। र मलाई चाहिँ गर्नु एकदमै इच्छा लागिरहेको थियो। अनि त्यही भएर चाहिँ ट्राई गरेर हेर्छु कस्तो चाहिँ देख्दो रहेछ भनेर यहाँ चाहिँ हाइलाइट गर्नुको लागि चाहिँ म बसिसकेको छु है। र मलाई चाहिँ कलर लगाएर यहाँ टोपी सोपी के के लगाइदिनु भएको थियो। त्यसको बादमा चाहिँ कपाल मैले धुलाएपछि चाहिँ यस्तो रिजल्ट आयो, हेर्नु सक्नुहुन्छ। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला साथीहरू है। नानीलाई सन्चो नहुँदा चाहिँ यति साह्रो टेन्सन हुन्छ नभन्नुहोस् साथीहरू। र अब सन्चो नभएपछि त खाना खाने कुरै आएन र मेरो छोरीले चाहिँ खानै खानु मन गरेको थिएन। र त्यही भएर चाहिँ म आज सुजीको हलुवा बनाइदिनु पर्यो भनेर यहाँ चाहिँ रेडी गर्दैछु ड्राई फ्रुट्स र गुड। र यहाँ चाहिँ मैले ड्राई फ्रुट्सलाई पनि ग्रेट गरिसकेको छु है। ड्राई फ्रुट्समा छ काजु र बदाम। अनि त्यसको बादमा चाहिँ यहाँ सुजी पनि निकालेर रेडी गरिसकेको छु। त्यसको बादमा यहाँ गरम गरेर चाहिँ पेन गरम भइसकेको छ। त्यसको बादमा मैले 3 चम्च घि हालेँ र म चाहिँ घिउहरू मजाले हालेर बनाउन मन लाग्छ सुजीको हलुवा चाहिँ, त्यही भएर चाहिँ 3 चम्च घिउ हालेँ र त्यो सुजीको पनि हालेर चाहिँ रोस्ट गर्छु। रोस्ट गरिसकेर चाहिँ मजाले जब तक रेड हुँदैन तब तक रोस्ट चलाएको चलाइ चलाएको चलाइ गरेर चाहिँ यहाँनिर रेड भइसकेको छ। त्यसको बादमा चाहिँ मैले हालेँ ड्राई फ्रुट्स है। र ड्राई फ्रुट्स चाहिँ नानीहरूलाई डाइजेस्ट गर्न अलिकति साह्रो पर्छ, त्यही भएर चाहिँ म हमेसा ड्राई फ्रुटलाई चाहिँ रोस्टै गर्छु सुजीसँगै। र अलिकति सुजी रोस्ट भइसकेको बादमा चाहिँ म ड्राई फ्रुट्स पनि हालेर मजाले रेड जस्तो जब तक रेड हुँदैन तब तक चलाउँछु है। र यहाँ चाहिँ रेड भइसकेको छ, सुजी पनि रेड भइसकेको छ र ड्राई फ्रुट्स पनि। त्यसको बादमा चाहिँ मैले हालेँ गुड है। र गुड हालेर एकछिन चलाउँछु। त्यसको बादमा म हाल्छु पानी। पानी हालेर एकछिन मजाले पकाउँछु। र यहाँ चाहिँ मेरो सुजीको हलुवा चाहिँ रेडी भइसकेको छ है। र सुजीको हलुवा चाहिँ अलिक मेरो छोरीले चाहिँ ड्राई ड्राई मन पराउँछ, गिलो बनायो भने खानु मन गर्दैन, त्यही भएर मैले अलिकति ड्राई नै बनाइदिएको छु है। र यहाँनिर चाहिँ रेडी भइसकेको छ र मेरो छोरी पनि ठिक्क खेलेर आइसकेको रहेछन्। र त्यसको बादमा चाहिँ सबै उसको भाँडाकुटीहरू निकालेर चाहिँ अब खेलाउँदै खेलाउँदै खिलाउनु पर्यो भनेर र यहाँनिर एक दुई चम्च पनि खाइहालेँ है। र उसलाई सबै उसको भाँडाकुटी खेल्ने सबै निकालेर उसलाई भुल्याउँदै भुल्याउँदै चाहिँ एक दुई चम्च पनि खिलाइहालेँ। र मेरो छोरीलाई चाहिँ आज मर्निङदेखि ज्वरो आइरहेको थियो, त्यही भएर चाहिँ यसै त भातहरू खान उसलाई एकदमै मन गर्दैन र अब ज्वरो आएपछि त झन् के भन्नु, र ऊ त अब भात त खाने होइन।
के रहेछ?
गमलामा टुपेर हालेर भेरी गुड गर्ल। यहाँ रेड, ब्लू, यहाँ हाल्नुपर्छ यहाँ। सस कुन हाल्ने भन त मलाई। यहाँ कुन कुन हाल्ने? बिचरा बुक्सहरू हुन्छ। यहाँ कुन हाल्ने? यो, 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 यो। त्यसको तिमीले अस्ति हरायो नि त, हरायो त्यसको त, हराएछ नि, हराएछ नि त, हराएछ नि त। कहाँ गयो?
र नानीलाई चाहिँ दबाईहरू खिलाएर अलिकति ज्वरो कम्ती भयो। अनि त्यसको बादमा चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ पूजा थियो है। र त्यहाँ पूजामा चाहिँ बोलाइराख्नु भएको थियो। अनि अब जाँदिनँ भन्दा पनि हुँदैन है, घरको छेउ छिमेकीमा। र नानीलाई पनि अलिक सन्चो भइसकेको थियो, त्यही भएर चाहिँ म चाहिँ प्रसाद लिएर जाँदैछु है। र आन्टीले चाहिँ बिहानै बोलाइराख्नु भएको थियो, एकछिन कामहरू सघाउन पनि आउनु भनिराख्नु भएको थियो। अनि त्यही भएर चाहिँ म चाहिँ नानीलाई अलिक सन्चो भयो र दबाई पनि खिलाएँ उसलाई। अनि त्यसको बादमा चाहिँ यहाँ लिएर जाँदैछु है। र म र भाउजू जाँदैछौँ यहाँदेखि चाहिँ। यहाँ छिमेकी भाउजू हुनुहुन्छ एकजना, अनि उसलाई लिएर ऊ र ऊ पनि जानुहुँदै थियो, अनि उसँगै म पनि जाँदैछु। र हामी चाहिँ पूजामा आइसकेको छौँ र आइसक्दा सबैजना अघि आइसक्नु भएको रहेछ र हामी चाहिँ एकदमै ढिलो भइसकेको रहेछ। र हामी आउँदा चाहिँ सबैजना अघि आएर पनि सब्जी आदि काटिङ गरिसक्नु भएको रहेछ। दिदीहरू, भाउजूहरू, आन्टीहरू सबैजना आउनुभएको रहेछ नि त। अनि हामी चाहिँ भन्दै थियौँ, हामी चाहिँ लेट भयौँ भन्दै भनिरहेको थियौँ। अनि यहाँ चाहिँ सबैजनाले काटिसक्नु भएको रहेछ सब्जीहरू। र म चाहिँ कहाँ के चाहिँ छ काट्ने, के छ, के चाहिँ हेल्प गरौँ भनेर म चाहिँ सोधिरहेको थिएँ। र नानीले चाहिँ एकदमै दिएकै थिएन मलाई चाहिँ केही गर्नुको लागि, अनि छोडिदेऊ भनिराख्नु भएको थियो सबैजनाले चाहिँ, हामी गर्छौँ भन्नुहुँदै थियो। र पनि मलाई पनि अलिकति हेल्प सघाउँछु म पनि भनेर म पनि नानीलाई यहाँ बस नानी म गर्छु भनेर नानीलाई चाहिँ भन्दै थिएँ। र नानी पनि त्यति साह्रो चकचक चाहिँ गरेको थिएन, उसले मानिरहेको थियो। आज चाहिँ कल गरेकै थिएन यहाँ, अब एकछिनको लागि त कल गरेको थिएन, त्यही भएर एकछिन सघाइहाल्छु नानी मानेको बेलामा भनेर। र यहाँ बहिनीले चाहिँ अदरक छिल्नु न दिदी भनिन्, अनि त्यसको बादमा चाहिँ म चाहिँ अदरक छिल्दैछु है। र यहाँनिर भिडियो चाहिँ हाम्रो भाउजूले बनाउनु हुँदै थियो नि त। र सबैजना चाहिँ मजाकहरू हाँसी मजाक गर्दै गर्दै सबैजनाले काम गरिराख्नु भएको थियो है। र सबैजनाले सब्जीहरू काटिराख्नु भएको थियो। र गाउँमा चाहिँ, गाउँघरमा चाहिँ यस्तो साह्रो राम्रो लाग्छ है। केही पूजाहरू केही हुँदाखेरि पनि सबैजना भेला भएर है, एकअर्काको हेल्प गरेर कति मजा लाग्छ नि त यस्तो हुँदा चाहिँ है। र मलाई चाहिँ एकदमै राम्रो लाग्छ है यस्तो सबैजना भेला भएर गरेको कामहरू चाहिँ। र गाउँघरमा त यस्तै हुन्छ, सबैजना आउनुहुन्छ है, केही काम पर्दा पनि सबैजना आएर सघाउनुहुन्छ। र सबैजनाले यहाँनिर गरिराख्नु भएको थियो, बन्दकोपी पनि काटिसक्नु भएको थियो है। यता गाजर, यता आलु पनि बोइल गरेर रेडी भइसकेको रहेछ। र यता दिदीहरू भाउजूहरूले चाहिँ मुला काट्नुहुँदै थियो।
यहाँ चाहिँ धमाधम छ है कोपी धुलाउन।
सुट।
यहाँ चाहिँ धमाधम। दिदी के गर्नुभएको?
म बहिनी यहाँ कोपी पखाल्दैछु। भरे खानु पर्यो नि, अब पखाल्नु पर्यो।
हो, त्यही त नि।
र मैले चाहिँ भाउजूलाई भिडियो गर्नु है भाउजू भनेर फोन दिएको थिएँ। र भाउजू चाहिँ यहाँनिर हाँस्दै मजाक गर्दै हाम्रो भिडियोहरू सुट गरिराख्नु भएको थियो है। र एकदमै मजा लागिरहेको थियो, सबैजना है बात गर्दै गफ गर्दै आफ्नो आफ्नो काम गरिरहेको थियौँ सबैजना मिलेर है। र यहाँ आन्टी पनि अदरक छिल्नुहुँदै थियो।
यहाँ हाम्रो दिदीहरू यहाँ यता हेर्नु है, हाई भनिदिनु।
Hi, how are you?
Aunty, आज यहाँ के को पूजा लाउनु भएको?
यहाँ एउटा सत्यनारायणको पूजा अरे यहाँ बहिनीकोमा, अन्त हामी आएको छौँ, यसो सब्जी सब्जी काटकुट गर्दैछौँ।
ए।
सहयोग त गर्नु पर्यो।
हो, त्यही त, हो, त्यही त।
भाइ खै, भाइ सानो?
दिदी, अब कति खेप धुलाउनुहुन्छ?
अब दुई खेप त धुलाउनु होला हौ।
मजाले धुलाउनु है।
धुलाउने नि, भरे फेरि उठीबास लाग्छ नि।
अनि बहिनी के काटेर ल्याऊ?
यहाँनिर छ आलु होइन, गाजर।
हजुर। ए।
र हाम्रो चाहिँ एकदमै यहाँ गफ सुरु भइरहेको थियो। र यस्तै हुन्छ, अब कहिले काहीँ भेट हुन्छ है, सबैजना आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ। र यस्तै पूजा बिहाहरू केही काम पर्दा त सबैजना भेट हुन्छ। र त्यसैले हामीहरू चाहिँ एकदमै गफहरू सुरु भइरहेको थियो। र हामी चाहिँ एकदम हाँसी मजाक गर्दै गर्दै कामहरू पनि गरिरहेको थियौँ है। र र यहाँ दिदीले पनि के के भनेर हँसाइराख्नु भएको थियो गफ गर्दै, र हामी चाहिँ गफ काम पनि गर्दै थियौँ, गफ पनि गर्दै थियौँ है। र यहाँ मेरो छोरीले चाहिँ एकदमै छोडेकै छैन, मलाई कल चाहिँ गरेको छैन तर छोडेकै छैन, खेल्न जाउँ न भनेको मानेकै छैन, किनकि उसलाई सन्चो छैन। सन्चो नहुँदा त ऊ यस्तै गर्छ, मलाई छोड्दै छोड्दैन है। र त्यही भएर चाहिँ ऊ मेरो साथमै लागेर बसिरहेको छ। र यहाँ दिदी चाहिँ खुर्सानी अनि त्यहाँदेखि मसलाहरूको रेडी गर्नुहुँदै थियो है। सब्जी पकाउनु चाहिँ यहाँ दिदीहरूले पकाउँछु भन्नुहुँदै थियो नि त, त्यही भएर म सब्जीको लागि मसलाहरू रेडी गर्नुहुँदै रहेछ दिदी चाहिँ। अनि यहाँ हाम्रो काकीले चाहिँ सब्जी पकाउन अघि सुरु पनि गरिसक्नु भएको रहेछ। र अब पूजाको सब्जी त्यस्तो केही हाल्नु हुँदैन है, प्याज लसुन पनि चल्दैन र त्यही भएर सिम्पल एकदम तेजपत्ताहरू मसलाहरू हालेर चाहिँ बनाउनुहुँदैछ। काकीले चाहिँ सब्जी बनाउन सुरु गरिसक्नु भएको छ है। र प्रसाद भनेपछि जस्तो पनि मिठै हुन्छ होइन, त्यही भएर चाहिँ काकीले त्यही भन्दै, काकी पनि त्यसै भन्दै सब्जी बनाउनु हुँदै थियो। अनि यताभित्र चाहिँ आमाहरू रोटी बनाउनु हुँदै थियो र आमा चाहिँ मर्निङमै आउनुभएको थियो र रोटी बनाइराख्नु भएको थियो है। र मेरो छोरी पनि एकदम कल गरिरहेको थियो, आमा कहाँ जानुभयो भनेर, आमालाई हेर्छु भनिरहेको थियो नि त। अनि त्यही भएर मैले चाहिँ एकछिन भित्र लिएर आइदिएको, आमा जहाँ आमाले रोटी बनाउँदै थियो त्यहाँनिर एकछिन लिएर आइदिएँ। अनि यहाँ चाहिँ आन्टी र काकीहरूको चाहिँ एकदमै गफ भइरहेको थियो। त्यो आन्टीहरू चाहिँ के गफ गर्नुहुँदैछ भन्दाखेरि चाहिँ त्यो बुलाकी लाउनेको कुरा गरिराख्नु भएको थियो। अहिले चाहिँ बुलाकी लाउन छोडेँ भनेर, पहिला पहिला चाहिँ बुलाकी अहिले चाहिँ फेसनमा सुरु भयो भन्दै। तर यहाँ चाहिँ सब्जी पकाउँदै थियो, म चाहिँ पर बसेर चाहिँ भिडियो गरिरहेको थिएँ है। एकदम राम्रो लागेको थियो हेर्नु, रातो है सब्जीमा, त्यही भएर चाहिँ मैले भिडियो गरेर तपाईँहरूलाई देखाएको है। र यहाँ चाहिँ छ हरियो खुर्सानीहरू, गोर्खे अचारको लागि हामी चाहिँ रेडी गर्दै थियौँ है। र गोर्खे अचारको लागि चाहिँ यहाँ सबैजनाले हरियो मटर हाल्नु हुँदो रहेछ, हामी चाहिँ सुक्खा मटर हाल्थ्यौँ। र आज चाहिँ हेर्नु पऱ्यो कसरी बनाउनु हुँदैछ हरियो मटरले, किनकि मैले चाहिँ कहिले पनि खाएको छुइनँ है हरियो मटरको गोर्खे अचार चाहिँ। र त्यही भएर चाहिँ म चाहिँ थाहा छैन भनेर म चाहिँ धनियाँहरू केलाइदिन्छु, मलाई चाहिँ यस्तो हरियो मटरमा चाहिँ मैले कहिले बनाएको छुइनँ भनेर म चाहिँ यहाँनिर धनियाँ केलाउँदैछु है साथीहरू। र आज चाहिँ गोर्खे अचार चाहिँ हरियो मटरले बनाउनुहुन्छ अरे नि त यहाँ दिदीहरूले, त्यही भएर चाहिँ म पनि आज चाहिँ मजाले हेर्नु पऱ्यो भनेर चाहिँ रेडी धनियाँ काट्नु चाहिँ रेडी गरेर धनियाँ काटेर रेडी गरिदिँदैछु है। र मेरो छोरी चाहिँ भित्र आमासँग अघि कुदेर आएछ है। र हेर्नु न अब ऊ यस्तै हो, आमालाई चाहिँ एकदमै छोड्दैन उसले, त्यही भएर अघि आमा चाहिँ रोटी बनाउँदै थियो र आमासँग आएर बसिरहेको रहेछ है। र यता चाहिँ हाम्रो फेरि गोर्खे अचारको लागि सबैजनाले रेडी गरिसक्नु भएको रहेछ। म चाहिँ भित्र गएको थिएँ, हेर्छु भन्दै थिएँ, झन्डै मिस गरिनछु, किनकि मलाई चाहिँ हेर्नु मन लागेको थियो कसरी बनाउनुहुन्छ भनेर। अनि यहाँ चाहिँ यसरी बनाउँदो रहेछ, हरियो मटरलाई चाहिँ एकदमै पकाएर फ्राई जस्तो गरेर हरियो खुर्सानीसँग फ्राई गरेर चाहिँ अनि त्यसको बादमा चाहिँ अरू चाहिँ सेमै रहेछ है। सिर्फ यति अलग गरेर चाहिँ कि हरियो मटरलाई चाहिँ हरियो खुर्सानीसँग अलिकति फ्राई गरेर एकछिन पकाउनु पर्दो रहेछ। र त्यसको बादमा चाहिँ सेम हो, तिलहरू हालेर है, खट्टा त्यो अमिलो हालेर चाहिँ गोर्खे अचार चाहिँ बनाउनु हुँदैछ यहाँ चाहिँ।
झन् कस्तो हुन्छ नि। यसले यो चक्के हालेर जस्तो गर्छ नि त।
र आमा चाहिँ भित्र रोटी बनाउँदै थियो, अनि नानी चाहिँ भित्रै आमासँगै बसिरहेको थियो नि त। र आमालाई चाहिँ रोटी बनाउनु एकदमै दिएन नानीले, त्यही भएर चाहिँ मैले नानीलाई चाहिँ लिएर आएँ है। र आमा चाहिँ फेरि लिएर जानु, म रोटी बनाउँदैछु, नानीलाई लिएर जा भन्नुभयो आमाले, किनकि नानीले एकदम भित्र गएर तङ गरिरहेको थियो। अनि एकदम तेलहरूले पोल्छ है रोटी बनाउँदाखेरि त अब डरै हुन्छ आगोको छेउमा। र नानी चाहिँ मानेकै थिएन, आमासँगै भित्र बस्न खोजिरहेको थियो नि त। त्यही भएर चाहिँ मैले चाहिँ लिएर आएँ है। एकछिन कामहरू सघाएँ, त्यसको बादमा चाहिँ लिएर आएँ नानीलाई घरमा। र अब चाहिँ खानाहरू खिलाउँछु, एकछिन सुताउँछु भनेर चाहिँ त्यसको बादमा चाहिँ नानीलाई एकछिन खिलाएँ, खानासाना खिलाएँ, एकछिन नानी सुत्यो। अनि त्यसको बादमा चाहिँ फेरि म गएँ प्रसाद खानको लागि साथीहरू।
अब प्रसाद त खान जानु पऱ्यो है। र त्यसको बाद त्यही भएर चाहिँ हामी चाहिँ गयौँ प्रसाद खानको लागि। र यहाँ आन्टी पनि आइसक्नु भएको रहेछ। अनि हुन्छ त साथीहरू, आजको ब्लगमा म यहीँ गर्दैछु। सबैजना बाई बाई, टेक केयर।